हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 7 गते 22 डिसेम्बर र आज नेप्से 13.53 अङ्कले घट्दै 2583.29 बिन्दुमा क्लोजिङ दिएको छ। र आज नेप्से घट्ने क्रममा दुईवटा सब इन्डेक्स हाइड्रो पावर र म्यानुफ्याक्चरिङ सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ। र आजको नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार 85वटा कम्पनी बढेर बन्द भएको छ भने 153वटा कम्पनी घटेर बन्द भएको छ र 6वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ आरएफपिएल र टप भोल्युमबाट हेर्नुभयो भने पनि आरएफपिएल नै परेको छ र टप ट्रान्ज्याक्सन वाइज हेर्नुभयो भने आज जीसीआइएल परेको छ। र आजको टोटल मार्केट समरी रहेको छ 4 अर्ब 51 करोड 83 लाख 85 हजार 107 रुपैयाँ 17 पैसा। र आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि आज 4वटा ब्रोकरको बाई रहेको छ भने 6वटा ब्रोकरको सेल रहेको छ, जुन 40% बाई र 60% चाहिँ 60% सेल रहेको छ है। लागौँ अब हामी नेप्सेकै चार्टतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र आज नेप्सेको चार्ट हेर्दै गर्दाखेरि अब नेप्से 13.53 अङ्कले घटेको हुनाले आरएसआई पनि यसको आज घटेको छ, जुन चाहिँ 34.56 बिन्दुमा आइपुगेको छ आरएसआई। र अब नेप्से अब तपाईहरुलाई अस्ति नै भनेको थिएँ मैले, नेप्सेको चाहिँ सेटअप एक हप्ता अगाडि नै जुन टाइममा तपाईँको यो बजारमा एउटा हुइम चल्यो, गभर्मेन्ट फेरिन्छ अरे भनेर, त्यही हुइममा नै तपाईँको सेटअप बिग्रिसकेको थियो भने अहिले चाहिँ अब त्यही सेटअपलाई, त्यो बिग्रिसकेको सेटअपलाई कन्टिन्यू गर्दै झरिरहेको छ र एउटा रिसेन्टली ब्याक हुन सक्ने अब एउटा सिग्नलको रूपमा चाहिँ यो जोनमा बसेको छ, जुन आज क्यान्डल अनडिसिजन बनेको छ। र अनडिसिजन बन्ने क्रममा मेरो अनुमान अनुसार चाहिँ नेप्से यो केही दिन अल्मलिए पनि अथवा केही दिन बजार बढे पनि जबसम्म 2442.61 देखि 2494.57 सम्म नआएसम्म सायद साइडवेज नै खेल्छ अथवा धेरै त्यस्तो ऱ्यापिडली तलमाथि गर्दैन कि भन्ने मेरो चाहिँ एजम्सन हो। र यदि नेप्से माथि जान्छ भने पनि फर्स्ट टार्गेट भनेको 2656 हो नेप्सेको। आज चाहिँ तपाईँको यो अब इन्भर्टेड हमर अथवा इन्डिसिजन क्यान्डल भन्न मिल्यो हामीले। अब यसलाई मैले 1 आवरको टाइम फ्रेममा लगेर हेरेँ भने आज तपाईँले 1 आवरको टाइम फ्रेमबाट यहाँ एउटा के देखियो त भने यो रिसेन्टली जुन जोनको यो विक थियो यसमा चाहिँ आजको फर्स्ट आवरको क्यान्डलले मिटिगेसन गरिसकेको छ र त्यही मिटिगेसनलाई कन्टिन्यू गर्दै अर्को 1 आवर चाहिँ ऱ्यापिडली तल आयो, जुन चाहिँ यो 2582को जोनलाई पनि ब्रेक गरेर माथि गएको देखिन्छ। तर यदि अब भोलिको दिनमा यदि नेप्से माथि जाने हो भने आज बिहान बनेको रिसेन्टली हाई जुन 2613 रहेको छ यसलाई ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। जबसम्म यो सस्टेन हुँदैन तबसम्म चाहिँ माथि सायद नजाला नेप्से। फर्दर केही टाइम तल नै आउन सक्ने सम्भावना एकदम हाई देख्छु म मेरो साइडबाट। र नेप्सेको आरएसआई बिग्रिएसँगै अथवा नेप्सेकै फर्मेसन बिग्रिए जसरी नै सबै नै सब इन्डेक्स तपाईँको बिग्रिएर तलतिर नै कन्टिन्यू आउने जस्तो सङ्केत दिइसकेको छ। अब नेप्से तपाईँको ओभरसोल्ड जोनमा गइसकेको छ। यो आरएसआई 40 भन्दा मुनि जानु भनेको ओभर सोल्ड जोन भन्छ यसले। अब यो ओभरसोल्ड जोनमा जाँदै गर्दाखेरि चाहिँ नेप्से यदि ब्याक भएको खण्डमा अब नेप्सेले आज बनेको रिसेन्टली क्यान्डल जुन चाहिँ रिसेन्टली हाई 2613 आजको क्यान्डलको हाई र आजको क्यान्डलको लो 2569 अब ब्रेक नगरेसम्म अब सायद साइडवेज अथवा एक दुई दिन अल्मलिने सम्भावना रह्यो। नेप्से तबसम्मलाई कहाँ जान्छ भन्ने कुरा चाहिँ अब इन्डिसिजन जस्तै रह्यो। तर मेरो एजम्सन अनुसार चाहिँ नेप्से जबसम्म यो 2442.61 देखि 2494.57 को बिन्दुमा नआएसम्म सायद जाँदैन जस्तो लाग्छ मलाई। र अर्को एउटा फर्किन सक्ने पोइन्ट भनेको चाहिँ यो 2541 को पोइन्टबाट पनि सायद फर्किन सक्ने सम्भावना छ। तर यो चाहिँ स्ट्रङ जोन होइन, स्ट्रङ जोन चाहिँ तपाईँको यही तल नै हो। र यो जोनलाई पनि अब यदि नेप्सेले ब्रेकडाउन गर्छ भने नेप्से फर्दर अझै तल, जुन चाहिँ यहाँ एउटा यो ग्याप रहेको छ यहाँ, सायद यहाँसम्म पनि आउन सक्ने सम्भावना रह्यो है। जुन चाहिँ तपाईँको 2152 देखिको जोनबाट चाहिँ यो रिसेन्टली जोन 2230 सम्मको जोनसम्म पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ यदि नेप्से तल आएको खण्डमा। र नेप्से यदि माथि जान्छ भने आज बनेको रिसेन्ट हाई, मतलब आज बनेको क्यान्डलको रिसेन्ट हाई 2613लाई ब्रेक गरेर चाहिँ माथि बस्न सकेको खण्डमा फर्स्ट टार्गेट 2656 रहनेछ भने सेकेन्ड टार्गेट 2730 रहनेछ है नेप्सेको। र नेप्से सायद नजान सक्छ कि जस्तो लाग्छ मलाई मेरो अनुमान अनुसार, तर मार्केट हो भन्न सकिँदैन।
पोजिटिभ भाइब आयो भने तपाईँको अब बढ्नलाई टाइम लाग्दैन। र नेपालको मार्केट वान वे भएको हुनाले कुन सब इन्डेक्समा चाम आउँछ भन्ने कुरा तपाईँको अनुमान लगाउन अलिक गाह्रो हुन्छ। त्यसैले गर्दा नेपालमा प्राय व्यक्ति अथवा जो सेयर बजारमा कारोबारी हुनुहुन्छ पुरानो, उहाँहरूले चाहिँ टेक्निकलमा बिलिभ गर्नुहुन्न। तर जस्तै हामी जस्तै न्यू कमर्स जो तपाईँको टेक्निकललाई नै विश्वास गरेर बजारमा छिर्नु भएको छ अथवा जबदेखि नेपालमा टेक्निकल आयो, टेक्निकल आइसकेपछि टेक्निकल नै वर्ल्ड वाइडली टेक्निकल हेर्ने भएको हुनाले टेक्निकलबाटै हेर्नुपर्छ बजार भनेर जसले दुःख गरेर सिक्नु भएको छ उहाँहरूले मात्रै सायद टेक्निकललाई फलो गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। र नेप्सेको ब्रिफिङ यति नै, मैले नेप्सेको ब्रिफिङ भनिहालेँ। फर्दर तपाईँको माथि जाने जस्तो देखिँदैन, केही टाइम साइडवेज अथवा केही टाइम तल नै आउन सक्ने सम्भावना धेरै भएको हुनाले तपाईँले बाईको लागि हतार गरेर चाहिँ बाईतिर नहेर्नु होला। कृपया प्रोपर सिग्नल भएपछि मात्रै नै बाईको लागि हेर्न सुझाव दिन चाहन्छु है म। तपाईँले एक दुई दिन बाई नगर्दैमा केही बिग्रिँदैन। झन् तपाईँले कुनै स्क्रिप्ट सस्तोमा पाउनुहुन्छ भने कुनै स्क्रिप्टमा फर्मेसन बनिरहेको छ, 2-4 रुपियाँ अथवा 5-10 रुपियाँ महँगो तिर्नु परे पनि तपाईँको जब सिग्नल चाहिँ जेनेरेट हुन्छ माथि जाने, त्यसपछि मात्र बाई गर्नुभयो भने प्रफिट हुने चान्सेस हाई र लस हुने चान्सेस लो हुन्छ। यदि तपाईँले कन्फर्मेसन नकुरिकन बाई गर्नुभयो भने चाहिँ प्रफिट हुने चान्सेस कम र लस हुने चान्सेस हाई हुन्छ है। त्यसैले हतारमा आत्तिएर डिसिजन नगर्नुहोला। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो रहेको छ हाइड्रो पावर इन्डेक्स र हाइड्रो पावर इन्डेक्सको पनि आरएसआई 43.96 बिन्दुमा आइपुगेको छ र हाइड्रो पावर सब इन्डेक्समा आज 4वटा कम्पनीले चाहिँ सर्किट लेभलमा कारोबार भएको छ र यो हिजो बनेकै क्यान्डलको लोलाई पनि मिटिगेसन गरेर ब्याक भएको छ, जुन चाहिँ अब भोलि यदि हाइड्रो पावर सब इन्डेक्स बढेको खण्डमा चाहिँ फर्दर माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ। अब hydro power sub index further माथि जानको लागि चाहिँ यसले हिजोको क्यान्डलको लो चाहिँ स्विफ्ट गर्यो, जुन आज राम्रो कुरा हो। तर भोलिको दिनमा चाहिँ यसले आज बनेको लो पोइन्टलाई चाहिँ ब्रेक गर्नु भएन। यो आज बनेकै क्यान्डल चाहिँ अब यसमा डोजी क्यान्डल बनेको छ यो, किनकि यसमा बायरले पनि जितेन र सेलरले पनि जितेन। भोलिको दिनमा चाहिँ आज बनेको क्यान्डलको लो अथवा हाई कता ब्रेक गर्छ त्यस अनुसार नै यसले डिसिजन दिनेछ। यदि हाई ब्रेक गरेको खण्डमा फर्स्ट टार्गेट 3502 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ हाम्रो 3606। यदि तल आएको खण्डमा चाहिँ तपाईँको 3314.64 देखि 3367.32सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो है हाइड्रो पावर सब इन्डेक्सको। र हाइड्रो पावर सब इन्डेक्समा यो सर्किट लाग्दै गर्दाखेरि मैले एकचोटि यो सर्किट लागेको स्क्रिप्टहरू हेर्न चाहेँ, जुन चाहिँ जहाँसम्म लाग्छ मेरो अनुमान अनुसार यो केही न्युज हुनुपर्छ यसको, जबकि यो न्यादी तपाईँको कति टाइमदेखि साइडवेज बसेको न्यादी आज 1,01,619 किता कारोबार भएको देखिन्छ भने यसमा यो बाई नै गरेको छ र यो 28 नम्बरको ब्रोकरले चाहिँ कम्प्लिटली बाई गरेको छ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ 74,927 किता बाई गरेको देखियो भने सायद यो स्टकको केही न केही न्युज हुनुपर्छ, जुन चाहिँ यो एउटै ब्रोकरले यसरी बाई गरेको देख्दाखेरि चाहिँ अलिकति शङ्कास्पद छ। तपाईँसँग छ भने चाहिँ वेट एन्ड वाचमा बस्नु होला, सायद अझै केही टाइम माथि लान सक्ने सम्भावना हाई देखियो न्यादीमा चाहिँ है। र अर्को रहेको छ यो बिएचपिएल, जुन चाहिँ रिसेन्टली यसमा पनि आज एकदम एकदम हेभी भोल्युम आएको छ, 46,133 किता। र हेर्नुभयो भने धेरै दिन साइडवेज बसेदेखि आज चाहिँ रिसेन्टली हाई 835को जोनलाई ब्रेक गर्ने हिसाबले गएको देखियो र यो पनि म्यासिभ बाई गरेको देखियो सिङ्गल ब्रोकरबाट, जुन 92 नम्बरको ब्रोकरबाट 33,679 किता चाहिँ कारोबार भएको देखियो। र हाइड्रो पावर सब इन्डेक्सले पर्फर्म गर्दै गर्दाखेरि चाहिँ सायद नेप्से पनि ब्याक हुन सक्ने सम्भावना चाहिँ रह्यो है, यदि हाइड्रो पावर सब इन्डेक्स र bank sub index, commercial bank sub index चल्छ भने। र यो अर्को एसएमएचएल रहेको छ, यो पनि तपाईँको म्यासिभ बाई गरेको देखियो, जुन चाहिँ 65 नम्बरको ब्रोकरबाट बाई गरेको देखियो। आज यसको पनि एकदम धेरै भोल्युम आएको देखियो। र त्यसपछि रहेको छ यो पिपिएल। पिपिएलको पनि चार्ट मैले हेर्दाखेरि यसको पनि आज एकदम म्यासिभ भोल्युम आएको छ, जुन चाहिँ 1,61,610 किता कारोबार भएको छ पिपिएलको। अब यो पनि हेर्नुभयो भने यसमा पनि बाइङ प्रेसर नै देखिन्छ। र हाइड्रो पावर सब इन्डेक्समा पर्फर्म गरिराख्दाखेरि हाइड्रो पावर सब इन्डेक्स पनि नराम्रो छैन, जुन ठिकै छ, मैले ब्रिफिङ गरिहालेँ, त्यसैले वाच गर्नु होला हाइड्रो पावर सब इन्डेक्स। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसको आरएसआई आज 40बाट फर्किएर 48.67 बिन्दुमा आइपुगेको छ र यसमा आज घोराई सिमेन्टले कन्ट्रिब्युसन गरेको छ, जुन चाहिँ 7% झन्डै झन्डै सर्किट लेभलमा कारोबार भएको थियो भने दिनभरि नै माथि नै बस्न सफल भयो। र घोराई सिमेन्टको चाहिँ तपाईँको 75% राइट सेयर आउने रे भनेर चाहिँ बजारमा अब न्युज आएको छ। अब एप्रुभल हुन बाँकी छ, जुन चाहिँ कम्पनीले प्रस्ताव गरेको हो। यदि एप्रुभल भएको खण्डमा चाहिँ तपाईँको 1:0.75 भन्नाले जोसँग 10 किता छ उहाँले 7.5 किता चाहिँ सेयर भर्न पाउनुहुने भयो यो घोराई सिमेन्टको, यदि एप्रुभल भएको खण्डमा। र यो म्यानुफ्याक्चरिङ इन्डेक्समा आज बढ्ने क्रममा चाहिँ सबै नै सिमेन्ट कम्पनी बढेको देखिन्छ। सिमेन्ट कम्पनी धेरै टाइमदेखि चाहिँ साइडवेज बसिराख्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ इन्डेक्स पनि तपाईँको साइडवेज नै देखिन्थ्यो भने आज एकाएक सबै सब इन्डेक्स सरी सबै कम्पनीमा चाहिँ यो पर्फर्म गरेको छ र यसले माथि जाने सङ्केत दिएको छ। आज बुलिस टाइपको क्यान्डल बनेको छ र भोलि यदि फर्दर माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 6984। यदि त्यो माथि नगइकन तलतिर नै आउँछ भने तपाईँको फर्दर अझै तल यो चाहिँ जुन 6546देखि 6580सम्म पनि आउन सक्ने सम्भावना रह्यो है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ एक दिन मात्र बढ्दैमा तपाईँको कन्फर्मेसन हुँदैन। बजारमा तपाईँको दिगो हुनको लागि केही दिन बढ्नुपर्ने देखिन्छ। जुन यो एक दिन बढ्नु भनेको चाहिँ यो सानो टाइम फ्रेममा हेर्नुभयो भने यो 1 आवर मात्र बुलिस भयो, यो डेमा बुलिस भइसकेको छैन। डेमा बुलिस हुनलाई यसले माथिल्लो हाई जुन मैले तपाईँलाई फर्स्ट टार्गेट भनेर दिएको छु 6983, त्यसलाई नै ब्रेक गर्नुपर्ने हुन्छ, तब मात्रै यो 1 डे टाइम फ्रेममा बुलिस हुन्छ र त्यसपछि माथि जान्छ भने यसको सेकेन्ड टार्गेट 7226.22 रहनेछ है म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको। र यो सिमेन्ट कम्पनी सबैलाई तपाईँले एकदम वाच गर्नुहोला। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको पनि आरएसआई आज एकदमै तल 31.84मा आइपुगेको छ र क्यान्डल वाइज यसमा पनि नेप्से जसरी नै यो डाउन भएको छ र यसले पनि फर्मेसन ब्रेक गरिसकेको हुनाले यो फाइनेन्स सब इन्डेक्स पनि सायद तलतिर आउन सक्ने सम्भावना एकदम हाई रहन्छ, जुन तपाईँको 2857देखि 2694सम्म आउन सक्ने सम्भावना रह्यो भने यदि तपाईँको त्यसलाई पनि फिल्टर गर्दाखेरि चाहिँ 2694देखि 2768सम्म पनि आउन सक्ने सम्भावना रह्यो यो फाइनेन्स इन्डेक्सको। अब फाइनेन्स सब इन्डेक्स चाहिँ तपाईँको एभ्री टाइम नेप्सेको विरुद्धमा चलिरहेको हुनाले सायद भोलिको दिनमा यो यही जोन जुन चाहिँ आज बनेको छ योभन्दा थोरै तल 2994बाट पनि सायद फर्किन सक्ने सम्भावना रह्यो र यदि फर्किन्छ भने फाइनेन्स सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ हाम्रो 3211, सेकेन्ड टार्गेट 3382 रहनेछ है। तलतिर आएको खण्डमा चाहिँ तपाईँको मेजर लो चाहिँ यो 2694सम्म पनि आउन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्सको। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको RSI पनि आज एकदम तल 30.47 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज रिसेन्टली बनेको लोलाई चाहिँ यसले आज पनि प्रोटेक्ट नै गरेर बसेको छ, जुन 12,374को पोइन्टलाई चाहिँ प्रोटेक्ट गरेर माथितिर रिजेक्सन जस्तो भएको देखिन्छ। तर यसमा पनि यो अब गएको खण्डमा फर्स्ट टार्गेट 12,749 रहनेछ भने यदि तपाईँको यो रिसेन्टली यहाँ तपाईँको जुन बनेको यो जोन छ अहिले ट्र्यापिङ भएकै जोनको थोरै तलको पोइन्ट लिन सक्छौँ हामीले 12,374सम्म चाहिँ आउने देखियो र यो जोन प्रोटेक्ट नगरिकन तलै आउँछ भने चाहिँ नन लाइफ इन्सुरेन्स पनि फर्दर अझै तल आउन सक्ने सम्भावना रह्यो, जुन चाहिँ रहेको छ तपाईँको 11,179देखि 11,416सम्म आउन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्सको। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्सको आरएसआई पनि 40भन्दा तल 30.90मा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुभयो भने यो कम्प्लिटली यसमा पनि सेलिङ प्रेसर टाइपको क्यान्डल बनेको छ र यसले रिसेन्टली माथिल्लो जोनलाई चाहिँ मेडिकेसन गरेर आजको क्यान्डलले चाहिँ तलतिर क्लोजिङ दिएको छ, जुन चाहिँ अब यो ब्याङ्किङ सब इन्डेक्स फर्दर अझै केही तल आउन सक्ने सम्भावना रह्यो, जुन रहेको छ रिसेन्टली जोन तपाईँको 1208देखि 1260सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र यदि अब यही जोन जुन चाहिँ तपाईँको यहाँ अब भोलिको दिनमा यो 1347देखि 1370बाट पनि फर्किन सक्ने सम्भावना चाहिँ रह्यो, तर यो जोनलाई प्रोटेक्ट नगरिकन अझै झर्छ भने चाहिँ तपाईँको फर्दर अझै तल 1208देखि 1260सम्म पनि आउन सक्ने सम्भावना हाई रह्यो कमर्सियल ब्याङ्किङ सब इन्डेक्सको है। र माथिल्लो क्रममा जाने कन्टिन्यू गर्छ भने चाहिँ 1478 चाहिँ फर्स्ट टार्गेट रहनेछ ब्याङ्किङ सब इन्डेक्सको र सेकेन्ड टार्गेट रहनेछ 1509.77। र ब्याङ्किङ सब इन्डेक्स तलतिर आउने क्रममा चाहिँ मैले एभ्री टाइम एभ्री भिडियोमा भनेको छु, तपाईँले पोजिसन ट्रेडको लागि चाहिँ ब्याङ्किङ सब इन्डेक्सको सबैभन्दा चिपेस्ट प्राइसमा सस्तो ब्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ अथवा तपाईँलाई फन्डामेन्टल्ली राम्रो लागेको स्क्रिप्ट पनि तपाईँले वाच गर्न सक्नुहुन्छ है ब्याङ्किङ सब इन्डेक्सको।
अर्को रहेको छ होटेल एन्ड टुरिज्म, जसको आरएसआई 36.13 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली ट्र्यापिङ भएर फर्किन सक्ने सम्भावना भएको जोनमा आइसकेको हुनाले भोलिको दिनमा यही जोन मेजर रहनेछ, जुन 6311.94 देखि 6401.24 बाट फर्किन सक्ने सम्भावना रह्यो। र यदि त्यो जोनबाट फर्किँदैन भने अझै फर्दर तल 5911.39 देखि 6072.68 सम्म आउन सक्ने सम्भावना रह्यो। र माथि जाने क्रम कन्टिन्यू गर्छ अथवा फर्किन्छ भने फर्स्ट टार्गेट रहनेछ होटेल एन्ड टुरिज्मको 6596.95 भने सेकेन्ड टार्गेट रहनेछ 6771.75 चाहिँ होटेल एन्ड टुरिज्मको टार्गेट रहनेछ है। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको पनि आरएसआई एकदमै तल 29.93 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुभयो भने यो फर्दर अझै थोरै तल आउने देखिन्छ, जुन चाहिँ रहेको छ 1856 देखि 1897। र यो अहिले बनेकै जोनबाट फर्किन्छ भने 1990 फर्स्ट टार्गेट दिँदै गर्दाखेरि आज मिटिगेसन गरेको हुनाले त्यो जोनलाई मैले लिइनँ। त्योभन्दा फर्दर माथि 2017.77 चाहिँ फर्स्ट टार्गेट रहनेछ भने 2142.78 चाहिँ सेकेन्ड टार्गेट रहनेछ अदर इन्डेक्सको। र तलतिर आउने क्रम कन्टिन्यू गर्छ भने आउन सक्ने सम्भावना भएको जोन चाहिँ जुन 1856 देखि 1897 सम्म आउन सक्ने देखियो। र त्यो जोनमा आइसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै नै फर्दर माथि अथवा तल डिसिजन दिनेछ अदर इन्डेक्सले। र अर्को रहेको छ लाइफ इन्सुरेन्स, जसको आरएसआई आज 33.62 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली अरू सब इन्डेक्समा जस्तै नै फर्किन सक्ने सम्भावना भएको जोनमा चाहिँ आइपुग्न पुग्न लागिसकेको छ, जुन चाहिँ सायद भोलिको दिनमा आइपुग्नेछ, जुन चाहिँ रहेको छ 11,981 देखि 12,281। र यो जोनलाई पनि प्रोटेक्ट गरेर फर्किन्छ भने ठिकै छ, यदि फर्किँदैन भने अझै तलसम्म जान सक्ने सम्भावना रहन्छ है। र लाइफ इन्सुरेन्सको फर्स्ट टार्गेट रहनेछ हाम्रो 13,173। अर्को रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आरएसआई 27.12 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली फर्किन सक्ने सम्भावना भएको जोन, जुन चाहिँ 96.18 देखि 99.59मै ट्र्यापिङ भएको छ र आज सेलिङ क्यान्डल जस्तो पनि देखिएको छ। अब यो फर्दर अझै तल आउँछ भने चाहिँ तपाईँको आउन सक्ने सम्भावना भएको जोन रहेको छ 91.74 देखि 96.15 सम्म पनि आउन सक्ने सम्भावना रह्यो है इन्भेस्टमेन्ट सब इन्डेक्सको। र यदि माथितिर कन्टिन्यू जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 104.78 इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आरएसआई 37.07 बिन्दुमा आइपुगेको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ एउटा र्याली आइसकेको पछिको चाहिँ यो सायद प्रफिट बुकिङ पछिको अब करेक्सन नै होला यो, जुन आउन सक्ने सम्भावना भएको जोन रहेको छ 5140 देखि 5201.63। र यदि माथितिर जान्छ भने फर्स्ट टार्गेट 5574 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको है। अर्को रहेको छ माइक्रो फाइनेन्स सब इन्डेक्स, जसको आज आरएसआई 33.08 बिन्दुमा आइपुगेको छ र यो पनि एउटा फर्किन सक्ने सम्भावना भएको जोनमा नै ट्र्यापिङ भएर बसेको छ र यसले यतापट्टिको रिसेन्टली लोलाई चाहिँ मिटिगेसन गरेर लो चाहिँ आजको क्यान्डलले स्विफ्ट गरेको छ र भोलिको दिनमा फर्किन्छ भने फर्स्ट टार्गेट 4922 रहनेछ भने सेकेन्ड टार्गेट 5020। र यो आज बनेकै क्यान्डलको लोलाई ब्रेक गर्छ भने चाहिँ यो फर्दर अझै तल जुन रहेको छ तपाईँको 4597.73देखि 4668.10सम्म पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स सब इन्डेक्स। अर्को रहेको छ हाम्रो ट्रेडिङ सब इन्डेक्स र ट्रेडिङ सब इन्डेक्सको बारेमा मैले केही पनि बोलिनँ। यो अब ऱ्यापिडली बिबिसी बढेको हुनाले बढेको भएर अझै थोरै तल तपाईँको 4296.24सम्म पनि आउन सक्ने सम्भावना रह्यो है, रहेको छ ट्रेडिङ सब इन्डेक्स। र ट्रेडिङ सब इन्डेक्स चाहिँ कन्टिन्यू तल नै आउने देखिन्छ, जुन 4296सम्म आउन सक्छ है। र आज नेप्से घट्दै गर्दाखेरि आज तपाईँहरूलाई मैले एउटा वाच स्टक लिएर आएको छु, जुन वाच लिस्टमा राख्न सक्नुहुन्छ, जुन रहेको छ IHL Inwa hydro power company limited, जसको चाहिँ आज टोटल भोल्युम रहेको छ 26,826 किता र आरएसआईबाट हेर्नुभयो भने 58.31 बिन्दुमा आइपुगेको छ र फ्लोरसिटबाट हेर्नुभयो भने 81 नम्बरको ब्रोकरबाट चाहिँ म्यासिभ बाई गरेको छ, जुन 15,986 किता रहेको छ।
सेलमा खासै त्यस्तो देखिँदैन। र यो इङ्वा हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ यदि भोलिको दिनमा माथि जाने हो भने चाहिँ आज बनेको रिसेन्ट हाई जुन रहेको छ तपाईँको 687 को जोनलाई ब्रेक गर्नुपर्ने हुन्छ। र तपाईँले यदि भोलि यसमा चाहिँ यो रिस्क लिन चाहनुहुन्छ भने आज बनेको क्यान्डलको लो 648 ब्रेक नगरेसम्म स्टप लस नगर्नुहोला र 647 ब्रेक गर्छ भने चाहिँ यो फर्दर माथि जाने देखियो। र यो जुन आज क्लोजिङ दिएको छ 680मा र 7 रुपियाँ भनेको तपाईँले वेट गर्नुपर्ने हुन्छ। 687 ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ 734 र यो स्टक मैले भने जसरी नै यहाँबाट तपाईँको कन्टिन्यू माथि जान्छ र तल आउँदैन भने चाहिँ यसको फर्स्ट टार्गेट 734 भयो भने सेकेन्ड टार्गेट रहनेछ हाम्रो 798 है। आइएचएल वाच लिस्टमा राख्नु होला। यो चाहिँ स्विङ ट्रेडको लागि भने मैले। आजको लो ब्रेक गर्छ 648 भने तपाईँले स्टप लस गर्नुपर्ने भयो र आजको क्यान्डलको हाई 687 ब्रेक गर्छ भने तपाईँले रिस्क लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट 734, सेकेन्ड टार्गेट 798 है। आइएचएल वाच गर्नुहोला। र लागौँ अब हामी फेरि एकचोटि नेप्सेकै ब्रिफिङतर्फ, जुन मैले सुरुमै भनिसकेको छु र मैले यो डिटेलली राम्रोसँग बुझाउनको लागि फेरि पनि एकचोटि नेप्सेको चार्ट लगाउन चाहेँ। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको आरएसआई पनि डाउन भएको छ, मैले अघि नै भनेको थिएँ। र नेप्सेको क्यान्डल तपाईँले हेर्नुभयो भने हिजोको क्यान्डलभन्दा कम्प्लिटली तल झरेको नै छ र यो फर्किन सक्ने जोन भनेको 2541 यो सम्भावना भएको जोन मात्रै हो, जुन स्ट्रङ जोन होइन। स्ट्रङ जोन तपाईँको 2442.61 देखि 2494.97लाई नै लिनुपर्ने हुन्छ तपाईँले। र यो नेप्सेलाई मैले 15 मिनटको टाइम फ्रेममा लगेर देखाएँ भने तपाईँले के देख्न सक्नुहुन्छ भने आरएसआईबाट जुन चाहिँ मैले यहाँ सानो गर्न चाहेँ, यो भोल्युमलाई मैले मेटिदिएँ भने तपाईँले यहाँ क्लियरली देख्न सक्नुहुन्छ कि क्यान्डलले चाहिँ प्रपर लोवर लो लगाइसकेको छ, जुन यहाँ देख्न सक्नुहुन्छ। मैले स्क्रिनमा राम्रोसँग हेर्नु होला है। र यहाँ आरएसआईबाट हेर्नुभयो भने यसले चाहिँ हाई लगाएको छ। र तपाईँले यसबाट के बुझ्ने त भन्दाखेरि यो completely bearish hidden divergence form भएको छ नेप्सेको 15 मिनटको टाइम फ्रेममा। र नेप्सेको 15 मिनटको टाइम फ्रेममा यो आज फर्म भएको छ, भ्यालिड भइसकेको छैन। भोलिको दिनमा आजको लो 2569.06 बिन्दुलाई ब्रेक गर्छ भने यसले हिडन बेयरिस डाइभर्जनलाई कन्टिन्यू गर्छ र 2541सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो नै, तर त्यो स्ट्रङ जोन नभएको हुनाले त्यहाँबाट फर्किन सक्ने सम्भावना कम रहन्छ। जुन 2442देखि 2494को जोनसम्म नआएसम्म तपाईँले बाईको लागि नहेर्नु होला। यदि नेप्से बढ्छ भने पनि तपाईँले आफूसँगै भएको स्टकलाई सेलको लागि हेर्नुपर्ने हुन्छ। र 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने फेरि यसमा तपाईँले के देख्नुहुन्छ त? यसमा चाहिँ तपाईँले हिडन बुलिस डाइभर्जन देख्नुहुन्छ, जुन अब भ्यालिड हुनको लागि चाहिँ अब यो यहाँ तपाईँले आरएसआई हेर्नुभयो भने यसले यहाँ ब्रेक दिइसकेको छ, तर क्यान्डल वाइज हेर्नुभयो भने चाहिँ यो अब माथि नै छ नि त। त्यसैले प्रपर सिग्नल दिइसकेको छैन नेप्सेले। मेरो एनालाइसिस अनुसार एक दुई दिन बढे पनि मार्केट तपाईँको यो 2442देखि 2494को जोनसम्म नआएसम्म चाहिँ नेप्सेले राम्रोसँग पर्फर्म गर्दैन। त्यसैले आत्तिएर हतारमा बाई नगर्नुहोस्, तपाईँ सेफ भएर प्ले गर्नुहोस्। ट्रेडर हुनुहुन्छ भने हतारमा बाई गर्ने काम नगर्नुहोस् र यदि भोलिबाट नेप्से फर्किन्छ भने पनि बाई भन्दा पनि सेलतिर हेर्नु होला है। र प्रोपर ठाउँमा नआएसम्म चाहिँ बाईको लागि चाहिँ हेर्दै नहेर्नु होला। मेरो यदि तपाईँ रेगुलर भ्युवर हुनुहुन्छ र मैले भनेको कुरा मान्नुहुन्छ भने यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।